Okra Voice presents. Okra Voice presents.
Minute present गर्न दिएपछि अर्को 30 मिनट जान्छ, अनि बाँकी 10 मिनट चाहिँ हामी छलफलको लागि र बाँकी 5 मिनट उहाँहरूलाई फेरि रेस्पोन्स गर्नको लागि छुट्याएको छु। र यो 10 मिनट टाइममा अनिताजीलाई आफ्नो प्रेजेन्टेसन प्रस्तुत गर्नु अनुरोध गर्छु। म तपाईँलाई चाहिँ 8 मिनट भएपछि सङ्केत गर्छु है।
मैले चाहिँ योभन्दा पहिला एमफिलको थेसिसमा चितवनको 10 वर्षको म्यारिटल सुसाइडको रेसियो अनि त्यसको डेमोग्राफिक स्ट्रक्चर अफ सुसाइड भनेर 10 वर्षको पुलिससँग सेकेन्डरी डाटा कलेक्सन गरेर मैले विभिन्न भ्यारिएबलहरूको रिलेसनसिप हेरेको। यो मेरो अहिले चाहिँ मेरो यो पेपर चाहिँ त्यो सुसाइड रेसियोमा धेरै ठाउँमा भल्नरेबल केसेसहरू जस्तै मैले तपाईँको डिस्ट्रिक्ट्सहरू विभिन्न गाउँहरू, त्यो गाउँहरूलाई विभिन्न मिलाएर लिएर मेरो अहिले चाहिँ के त भन्दाखेरि म्यारिटल स्ट्याटस के छ त, म्यारिड पर्सनहरू कतिको सुसाइड गर्छन् भन्ने चाहिँ मैले चाहिँ यसमा चाहिँ म्यारिटल स्ट्याटसलाई मात्रै लिएर सुसाइड हेरेको चितवन डिस्ट्रिक्टको। यो चाहिँ 9 वर्षको स्टडी मेरो। यो स्टडी, यसमा मेरो रिसर्च क्वेसन चाहिँ म्यारिटल स्ट्याटसमा हाम्रो इमाइल दुर्खिमले फादर अफ सोसियोलोजी उहाँले के भन्नुहुन्छ, जति म्यारिटल स्ट्याटस बढ्दै गयो त्यति सुसाइड चाहिँ घट्दै गयो भन्ने उहाँको एउटा के त भन्दाखेरि कन्सेप्सन छ। उहाँले त्यो किसिमको प्रेजेन्टेसन आफ्नो थ्योरीबाट डिराइभ गर्नुभएको छ। मैले अब हाम्रो यहाँ म्यारिटल स्ट्याटस र सुसाइडको रिलेसन के छ भन्ने एउटा त्यो मेरो रिसर्च क्वेसन। 2 नम्बरमा चाहिँ अब त्यसपछि पनि हामीसँग जुन चितवनमा मैले भेट्टाएको इम्पेरिकल रिसर्चमा पनि इमाइल दुर्खिमको टाइपोलोजी जुन 3टा टाइपोलोजी उहाँले दिनुभएको छ, टाइप्समा क्याटेगोराइज गर्नुभएको छ, त्यसमध्ये चाहिँ मैले एनोमिक र इगोइस्टिक सुसाइड चाहिँ हाम्रो चितवनको डिस्ट्रिक्ट मैले गरेको स्टडीमा चाहिँ के त भन्दाखेरि त्यो एम्पेरिकल रिलेभेन्ट छ कि छैन भन्ने आधारमा टेकेर, त्यो बेसिसमा टेकेर मैले चाहिँ मेरो चाहिँ यो स्टडी मैले अगाडि बढाएको। मैले अलिकति चितवन के अरे यो डिस्ट्रिक्टको मैले गरेको 63देखि 71सम्मको सिनारियो चाहिँ मैले एमफिलमा गरेको सिनारियो चाहिँ यो म्यारिड, अनम्यारिड, विडोको सुसाइड स्ट्याटस के छ चाहिँ मैले पहिले गरेको स्टडी, मेरो यो आफ्नो स्टडी हो। यो स्टडीको बेसिसमा चाहिँ म्यारिटल स्ट्याटस र सुसाइड चाहिँ एकदम धेरै छ। मङ्गलपुर, बछौली, वीरेन्द्रनगर, खैरेनी, मेघौली, जुटपानी, कुमरोजमा चाहिँ असाध्यै धेरै सुसाइड हो, क्याटेगोरिकली फर्स्ट, सेकेन्ड, थर्ड गरेर मेरो स्टडीमा आयो। मैले यो यसको बेसमा बसेर के त भन्दाखेरि मैले आफ्नो मेथोलोजी क्रिएट गरेँ होइन। मैले स्याम्पलिङ यही भित्रै बसेर मैले स्याम्पलिङले मेरो मेथोलोजी स्टडी गरेको मेथोलोजी चाहिँ मेरो पर्सपेक्टिभ चाहिँ स्ट्रक्चर फङ्सन पर्सपेक्टिभ इमाइल दुर्खिममा कन्सन्ट्रेसन मेरो होइन, दुर्खिमको टाइप्स अफ सुसाइडमा कन्सन्ट्रेसन। त्यो टाइप्स अफ सुसाइडमा पनि मैले इगोइस्टिक र एनोमिकलाई मात्रै लिएको, धेरै लिँदाखेरि कन्फ्युजन हुने भयो अनि त्यो क्याटेगोराइज गर्न गाह्रो भएर चाहिँ मलाई चाहिँ अहिले दुइटा हेरिहालौँ त्यसपछि भन्ने कुरा लाग्यो र मैले त्यसपछि मेरो त्यो स्पेसिफिकै मेरो यो त के भन्दा क्वालिटेटिभ स्टडी म्यारिटल स्ट्याटस मात्रै लिएको, मैले म्यारिटल स्ट्याटसमा नि वुमेन मात्रै लिएको, मेल सुसाइड गरेको उसको फिमेललाई मात्रै लिएर म के त भन्दाखेरि मैले स्टडी गरेको, त्यो पनि मेरो कारण छ। किन भन्दाखेरि मेललाई आन्सर वाइफ के अरे हस्बेन्ड वाइफ मरेको छ, फिमेललाई गएर मेललाई गएर आन्सर गर्दाखेरि त्यो आन्सर ठ्याक्कै नआउने अनि त्यसको माइतीमा गयो कि इन्फर्मेन्ट्सहरू कलेक्सन गर्यो, एकदमै त्यो इन्फर्मेसन बायस जस्तो देखियो होइन। ल्याक अफ रेगुलेसन चाहिँ स्ट्रक्चरभित्रको सोसाइटीसँगको उसको के त भन्दाखेरि रेगुलेसनको कुरा आयो। इन्टिग्रेसन चाहिँ इगोइस्टिकमा चाहिँ इन्ट्रा फ्यामिली इन्टिग्रेट कतिको छ उसले, त्यसले पनि सोसाइटीले असर गर्ने हो भनेर मैले इन्टिग्रेसन, ल्याक अफ इन्टिग्रेसन र ल्याक अफ के त रेगुलेसनलाई दुईतिर छुट्याएर मेरो स्टडी। यसमा चाहिँ failure in love, health and fortune, it is concern of individual ego भयो, it depends on the structure of the family भनेर भ्यारिएबलहरूलाई मैले अलिअलि यसरी मैले क्याटेगोराइज गरेको। अब यो चाहिँ इमाइल दुर्खिमको टाइपोलोजी हो। यसमा चाहिँ मैले एनोमिक र इगोइस्टिक मात्रै राखेको। अब मेरो फाइन्डिङ, यो तपाईँको 9 भल्नरेबल केसेस 9 वर्षको मेरो स्टडी सेकेन्डरी डाटा कलेक्सन गरेको स्टडीको मैले फाइन्डिङ कजेस के के फाइन्डिङ गरेँ भन्दा मैले 4वटा क्याटेगोरीमा त्यसलाई राखेँ। एउटा चाहिँ फाइनेन्सियल डिफिकल्टिज भयो। फाइनेन्सियल डिफिकल्टिजमा unemployment, bank loan, no agriculture land, no ancestral property causes एउटामा चाहिँ उसको न्यू के त भन्दाखेरि उसले नयाँ नयाँ किसिमको अनुभवलाई कोप गर्न सक्दैन, त्यस्तै उसको डिजायर र त्यसमा रिवार्ड उसले त्यहाँ पाउन सक्दैन, एउटा किसिमको त्यस्तै डिस्टर्बेन्स हो, फ्यामिली डिस्टर्बेन्सहरू। यो कुरा एकातिर एनोमिक सुसाइडमा जुन जुन थ्योरिस्टहरूलाई मैले टेकेर थ्योरी मैले रिसर्च गरेँ त्यो चाहिँ मैले के पनि रिलेभेन्ट पाएँ एउटा कुरोमा। त्यस्तै इगोस्टिकमा नि जुन जुन थ्योरीलाई मैले टेकेर मैले स्टडी गरेँ त्यो के त भन्दाखेरि ल्याक अफ इन्टिग्रेसन भन्ने कुरा मैले जुन हेरेँ जुन थ्योरीमा टेकेँ त्यो चाहिँ मैले स्टडी गर्दै जाँदाखेरि यो इगोस्टिक सुसाइडमा चाहिँ ल्याक अफ इन्टिग्रेसन हो भन्ने कुरा चाहिँ मेरो रिसर्चले के गर्यो, फाइन्डिङ गर्यो। त्यो फाइन्डिङ चाहिँ के भयो, रिलेभेन्ट भयो। इमाइल दुर्खिमको थ्योरी सँगसँगै लुकासको, हार्सको थ्योरी चाहिँ मैले के पाएँ, मेरो के अरे उसको अध्ययन क्रमको उसमा चाहिँ रिलेभेन्ट पाएँ, त्यो म्याच भयो थ्योरी के त भन्दाखेरि।
एप्रुभ भयो, म्याच भयो भन्ने चाहिँ मेरो चाहिँ फाइन्डिङ्स।
धन्यवाद। अब नेक्स्ट प्रेजेन्टर टेकनाथ सुवेदी र झकेन्द्रजी आउनुभएको छ।
मेरो सुरुमै चाहिँ मेरो अलिकति फरक मत केमा छ भने, if you go through the let's say topic of this session, त्यो कता कता म्याचिङ छैन। अब त्यो जुन टपिकमा चाहिँ यो पेपरलाई राखिएको छ, त्यसप्रति मेरो अलिकति असहमति छ।
तपाईँले हात अगाडि नल्याइदिनु।
It means
त्यो पब्लिक सोसियोलोजीमा हो कि
of course त्यसो भएको हुनाले हाम्रो अब बाहिर त यो प्र्याक्टिस हुँदैन, पेपर परे पनि नपरे पनि एउटा टपिक दिन्छ, त्यहाँभित्र पेपर राख्ने कुरा हुन्छ होइन। अनि त्यसमा चाहिँ खास गरी चेयरपर्सनलाई चाहिँ पहिल्यै त्यो दिइन्छ होइन, would you are ready to होइन ह्यान्डल the session भन्ने खालको कुरा हुन्छ। I'm not sure होइन, उहाँसँग त्यो अधिकार प्राप्त गर्नुभयो कि भएन। एनिवे मेरो त्यहाँनिर फरक मत रह्यो, किनभने मेरो टपिक चाहिँ योसँग टाइटलसँग म्याच खाँदैन। यो
मार्जिनालिटी र भल्नरेबिलिटी भन्ने जुन टाइटल थियो त्योसँग उहाँको चाहिँ म्याच खान्न भन्नुभयो उहाँले होइन।
कलेक्टिभ पेपर हो, दुईजनाले हामी तयार पारेको। एकजना झगेन्द्र घरती मगर, उहाँ आउन भ्याउनु भएन, उहाँसँग दुईटाले चाहिँ कमन काम गर्ने हाम्रो चाहिँ सल्लाह थियो। मैले मोस्टली थ्योरिटिकल पार्ट अथवा चाहिँ लिटरेचर रिभ्यूको पार्ट मैले काम गर्ने, राइटअप मैले गर्ने, डेटाको पार्ट चाहिँ उहाँले गर्ने भन्ने खालको कुराकानी थियो। उहाँले डेटामा काम गरे पनि उहाँ अभाइलेबल नभएपछि I don't feel होइन to make yes of course presentation on his topic. त्यसो भएको हुनाले मैले त्यति कम्प्लिटली गर्नु भने it would be injustice as well, त्यो कुरा रह्यो है। म थोरै जान्छु। अब कन्टेक्स्ट के हो त पेपरको भन्दाखेरि, अफकोर्स यस हाम्रो चाहिँ सेन्ट्रल डिपार्टमेन्ट स्प्लिट भएको एउटा कथा छ। त्यो सेन्ट्रल डिपार्टमेन्ट अफ सोसियोलोजी एन्थ्रोपोलोजीबाट चाहिँ इन्डिपेन्डेन्ट डिपार्टमेन्टको रूपमा चाहिँ sociology of sorry department of sociology and department of anthropology चाहिँ सुरु भएको छ। त्यो कन्टेक्स्टमा रहेर चाहिँ खास गरी पब्लिक सोसियोलोजीमा कतैसँग कनेक्सन छ कि छैन भन्नेसँग सम्बन्धित छ यो प्रब्लम। ओके, अफकोर्स त्यहाँ दुई खालको चाहिँ नि डिस्कोर्सहरू अगाडि बढेको छ। अलिकति त्यो वर्ल्ड सिस्टम पर्सपेक्टिभलाई हेर्ने भने in social science it means it wants to incorporate whole the social science disciplines है। त्यो पर्सपेक्टिभको तहमा चाहिँ एक खालको वर्ल्ड सिस्टमको चाहिँ डिस्कोर्स एकातिर गएको छ। अनि यो पब्लिक सोसियोलोजीको पार्ट कता कता अलिक त्यही लयमा चाहिँ अलिक फरक तरिकाले गएको छ। त्यसो भएको हुनाले तर हाम्रो चाहिँ जुन स्प्लिटको कुराकानी छ, स्प्लिट हुने सन्दर्भमा र भएपछिको अवस्था अलिअलि हेर्दाखेरि के देखिन्छ भने त्यो प्यारालली जान खोजेको हो कि है, किनभने वर्ल्ड सिस्टमलाई पनि उत्तिकै हाइलाइट गरेको छ है, पब्लिक सोसियोलोजीको पार्टलाई पनि अलिक इक्वली इम्फसाइज गरेको हुनाले चाहिँ नि यो के हो त होइन, यो चाहिँ अलिक समस्या भयो। दुईजना चाहिँ दुईवटा प्यारलली जान सक्ने स्थिति हो कि होइन है, this is the problem to be identify. त्यसो भएको हुनाले वर्ल्ड सिस्टमको चाहिँ एक खालको चाहिँ क्रिटिसिजम अलि पछाडि पब्लिक सोसियोलोजिस्टहरूले चाहिँ पब्लिक सोसियोलोजीको पक्षमा अलिकति अलिक फरक तरिकाले चाहिँ जुन एउटा मुभमेन्ट सुरु गरेका छन् त्यो पृथक छ वर्ल्ड सिस्टमले कल्पना गरे भन्दा। त्यसो भने चाहिँ फेरि हाम्रो सोसियोलोजीमा फेरि डिपार्टमेन्ट स्प्लिट हुने कुरा पनि छ। अब यता पनि यता जाने पनि होइन, यता जाने पनि होइन, it means होइन एकदम दुईतिरलाई अलिकति त्यो कनेक्ट गर्दै गर्दै हिँड्न खोजेको हुँदाखेरि के हो त है, यो जान सक्ने स्थिति हो कि होइन भन्ने कुरा खास समस्या हो। So objective of this paper is to explore होइन त्यो यसको अलिकति पब्लिक सोसियोलोजी तिरको कनेक्सन लिटरेचर रिभ्यूलाई हेर्ने हो भने चाहिँ खास गरी यो पब्लिक सोसियोलोजीपट्टि गएको हो कि स्प्लिटको जुन कन्टेक्स्ट छ त्यो वर्ल्डमा हामीले पोजिटिभिस्टिक साइन्स भन्यौँ अनि त्यही पोजिटिभिजमलाई फलो गर्ने भन्नेतिर भयौँ। It means we have similar type of society and we have similar types of structures, we have similar type of evolution as if है भनेपछि चाहिँ त्यो खालको डिरेक्सनबाट सुरु भएको चाहिँ हिस्ट्रीलाई चाहिँ धेरै जसो स्कलरहरू सोसियोलोजीमा सुरुवाती क्लासिकल सोसियोलोजीको ट्रेन्ड नै त्यही छ, उहाँहरूको चाहिँ त्यसैमा मत छ है। त्यसो भएको हुनाले अनि त्यो चाहिँ सुरुवाती चाहिँ सोसियोलोजीको चाहिँ त्यो ट्रेन्ड हेर्दाखेरि it means it was representing the European trend, European समाजसँग कता कता अलिक नजिक भएको है, किनभने European society was in the direction of development. त्यहाँको अलिकति हेर्दाखेरि उनीहरू अलिक केही केही अलिक अगाडि थियो कम्पेयर टु अदर सोसाइटी। त्यसो भएको हुनाले चाहिँ अनि त्यो डेभलपमेन्ट मोडर्नाइजेसनको कुराहरू पनि त्यहाँबाट आएको हुनाले है, अनि त्यसैको आधारमा त्यसैलाई जेनरलाइज गर्ने तहमा चाहिँ सुरुवाती चाहिँ समाजशास्त्र चाहिँ को चाहिँ चरण भनेको त्यो त्यतापट्टि थियो भन्ने खालको कुराकानी छ। त्यसो भएको हुनाले त्यसमा एकदम अलिक कन्टेक्स्ट फ्री होइन, एकदम कन्टेक्स्ट फ्री युनिभर्सल ट्रेन्ड, यसले चाहिँ विश्वयुद्धसम्म खास गरी दोस्रो विश्वयुद्धको समयसम्म चाहिँ यो चाहिँ डोमिनेन्ट नै रह्यो भन्ने खालको कुराकानी छ है। त्यो युनिभर्सल होइन feature of universal explanation of society was almost totally decisive भन्ने लाग्छ मलाई त है। त्यो हेर्दाखेरि त्यो डिसिजिभ भयो जस्तो लाग्छ। त्यसो भए सेकेन्ड वर्ल्ड वारसम्म आइपुग्दाखेरि यस्तो भयो, तर बिस्तारै अब चाहिँ यसको it was gaining losing its height. State अथोरिटेरियनिजमबाट पनि मुक्त ल्याउनु पर्ने छ सोसाइटीलाई। It means politics र होइन सोसियोलोजीलाई अलिक फरक ल्याउनु पर्ने हुनाले त्यो दुइटै च्यालेन्जलाई चिरेर अगाडि बढ्न सक्छ। त्यसो भएको हुनाले हामी अब पब्लिक सोसियोलोजी को आधारमा हामीले चाहिँ ग्लोबल सोसियोलोजीको क्लेम गर्न सक्छौँ र हामीले हाम्रो विषयलाई चाहिँ एकदम चाहिँ स्ट्रेन्थन गर्न सक्छौँ भन्ने खालको क्लेम चाहिँ उनीहरूको थियो। अब त्यसो भयो भने यो स्थितिमा अब के भइदियो भने सोसियोलोजी डिपार्टमेन्ट त फुट्यो। हेर्नु है, अब सोसियल वर्ल्ड सिस्टम पर्सपेक्टिभ पनि हामीसँग छ। हेर्नु है, यसको पनि यसो हेर्दा केही दशक अगाडि मैले जब एमए पढेँ त्योभन्दा अगाडिदेखि चाहिँ Marxism was to be the important theory or perspective in sociology, त्यसलाई उत्तिकै महत्त्व दिएको थियो, जुन चाहिँ अहिले चाहिँ बिस्तारै त्यो वर्ल्ड सिस्टम लिँदै गएको हो कि अकुपाई गर्दै गएको छ भन्ने मलाई लाग्छ। तपाईँले सिलेबस हेर्नु हो भने पनि त्यही भेटाउनुहुन्छ, world system is not weakening है, यो चाहिँ स्ट्रेन्थनै भएको छ। फेरि कुरा के छ भने अब डिपार्टमेन्ट स्प्लिट गर्ने कुरा पनि छ भनेपछि त्यो इन्डिपेन्डेन्ट एक्जिस्टेन्स खोज्ने कुरा पनि सोसियोलोजीमा भएको छ। हेर्नुहोस् है, भनेपछि चाहिँ अब कुन डिरेक्सनमा गएको भन्ने कुरा च्यालेन्ज त त्यहाँनिर भयो। त्यसो भएको हुनाले अब हामीले हेर्दा किनेर के देखियो भने अब त्यो इस्टाब्लिसमेन्ट सेपरेट हेर्दाखेरि त अब पब्लिक सोसियोलोजीपट्टि गएको भन्ने एक खालको चाहिँ अब एजेन्डा, एक खालको चाहिँ भनौँ एक खालको एम्पिरिकल त्यो डेटा नै हो त्यो। किनभने पब्लिक सोसियोलोजीपट्टि गएको डिपार्टमेन्ट स्प्लिट भने इभन हामी इकोनोमिक्सको त कुरा छोडौँ, पोलिटिकल साइन्सको त कुराकानी छोडौँ होइन, त्यो इभन एन्थ्रोपोलोजीसँग सँगै बस्न सक्ने स्थिति भएन भनेपछि होइन हामीले आइडेन्टिटी खोजेका छौँ भनेपछि पब्लिक सोसियोलोजीपट्टितिर जाने जुन चाहिँ बुढाबुढीहरूको कन्सेप्ट थियो त्यो लाइनलाई फलो गरे जस्तो हुन्छ। You can criticize me all or my paper and provide suggestions if any. दुईवटा कुरा एक्सपेक्ट गरेँ मैले। क्वेसन चाहिँ उत्तर दिने पक्षमा म किन छ भने I don't have data, that is my limitation, मैले स्वीकार गरेको छु। But you can criticize, तपाईँले आलोचना चाहिँ सशक्त गर्न सक्नुहुन्छ भने चाहिँ एउटा कुरा रह्यो। दोस्रो चाहिँ I expect suggestions from you so that I can incorporate all your concerns. Okay, thank you so much.
You don't have findings.
Of course.
Data.
आफ्ना जिज्ञासा पनि छन् होइन, र मेरो केही कन्फ्युजनहरू छ, विशेष कन्फ्युजन छ। र उहाँको यो टपिक जुन छ marital status and suicide a study of Chitwan district, अब मैले पनि चाहिँ मेरो फिल्ड अफ इन्ट्रेस्ट हो यो। मैले इलामको भर्खरै सुसाइड केस चाहिँ कम्प्लिट गराएको छ, यसको फाइनल ड्राफ्ट तयार पारेको छ। र त्यसमा चाहिँ मैले मेरो चाहिँ इलामको केसमा चाहिँ मैले what are the socio economic contributing factor for suicide in the case of Ilam होइन भनेर हेरेको थिएँ। अब म्याडमको चाहिँ मलाई इन्ट्रेस्टिङ के लागेको त भन्दाखेरि उहाँको डिडक्टिभ हो कि इन्डक्टिभ हो यो स्टडी होइन, थ्योरीलाई क्याच गर्नुभएको छ अनि त्यो थ्योरीको चाहिँ इम्पेरिकल इम्प्लिकेसन के छ चितवनमा भनेर हेर्न खोज्नु भएको मैले बुझेँ। त्यो के हो यसमा म्याडमले मलाई क्लियर गरिदिनुहुन्छ होला एउटा कुरो।
होइन, म बलराम आचार्य, आरआर क्याम्पस हो। म्यामले त्यो इगोइस्टिक र एनोमिक मैले त्यो प्रकृतिको सुसाइडलाई मात्रै लिएँ भन्नुभयो। त्यो सुसाइडको पनि लेभलहरू हुन्छ होला, हामीले त्यसको लिटरेचरहरू पढ्ने हो भने। त्यसो भएको हुनाले त्यो सुसाइडका सबै फर्महरूको हामीले भन्नाले त्यो प्रकृतिको केसहरूलाई नहेरिकन सुसाइडको बारेमा धेरै कुरो भन्न सकिन्न कि जस्तो मलाई लाग्छ। किनभने त्यसको प्रत्येक लेभलहरू हुन्छ अनि एउटा प्रकृतिको सुसाइडबाट अलिकति अगाडि बढेर अर्को प्रकृतिको सुसाइड पनि हुनसक्छ, त्यो इन्टरकनेक्टेड हो। त्यसो भएको हुनाले त्यसलाई सबै प्रकृतिका सुसाइडका केसहरूलाई लिन पाएको हो भने बल्ल सुसाइडको राम्रो अध्ययन भयो भनेर यो खालको फाइन्डिङ्समा जान सकिन्थ्यो होला। उहाँले दुईवटा मात्रै प्रकृतिको सुसाइडको मैले रिसर्च गरेँ भन्नुभयो। फेरि उहाँले भन्नुभयो कि मैले इमाइल दुर्खाइमको सुसाइडको थ्योरीलाई पनि फलो गरेँ भन्नुभयो। इमाइल दुर्खाइमले त दुईवटा प्रकृतिको उहाँले भने जस्तै मात्रै लिएको त होइन, सबै प्रकृतिको सुसाइडको अध्ययन गरेर उसले के कन्क्लुजन निकाले हो भनेपछि त्यो थ्योरीले यो कुरालाई कति सपोर्ट गर्ने कि नगर्ने है, त्यसमा के कन्फ्युज, मलाई चाहिँ कन्फ्युजन यो भयो। अब टेक सरले भनेको कुरा त्यो इन्ट्रेस्टिङ छ, इस्यु उठेको छ होइन, त्यो मलाई मजा आयो त्यो चाहिँ सुन्दाखेरि। उहाँले इस्यु चाहिँ फ्लोरमा ल्याउनु भएको छ। अब एउटा थ्योरिटिकल एउटा डिबेट चाहिँ कसरी पब्लिक सोसियोलोजीमा चाहिँ अब हाबी हुँदैछ, अब जान थाल्यो होला, त्यसको कन्टेक्स्ट के होला भन्नुभयो। यो अध्ययनको विषय चाहिँ अझै बढी चाहिँ हुनसक्छ। त्यही पनि हामी यी सबै कुरालाई डिटर्माइन गर्ने फ्याक्टर भने त हुनुपर्ने कुरो त सोसाइटीको रिफ्लेक्सन त्यहाँ जाने हो होइन। सोसाइटीले के डिमान्ड गरिराखेको छ, हामी कुन कन्टेक्स्टमा छौँ र कुन परिस्थितिका इस्युहरूलाई रेज गर्दाखेरि सोसियोलोजी सस्टेन हुन्छ भन्ने कुरा हेर्दै जाने हो भने डेफिनेटली पछिल्लो समयमा पब्लिक सोसियोलोजीले दुनियाँका मुद्दाहरूलाई उठाउनुपर्छ भनेर सबै सहमति भएकै कुरा हो।
यो अनिता म्याडमको म रिसर्चमा मैले अलिकति थोरै सुझाव पनि दिन खोजेको। जस्तो हामीले तपाईँको रिपोर्टले चाहिँ नर्मल्ली के देखाउँछ भन्दाखेरि यो सुसाइड रेट हेर्ने हो भने तपाईँले गरेको स्टडीमा पनि चितवनको भण्डार अलिक बढी देखियो। चितवनको भण्डारमा जस्तो 5.4% अथवा 36% चाहिँ बढी सुसाइड केस चाहिँ त्यहाँ देखियो भन्नुभयो। तर नर्मल्ली यो तपाईँको रिसर्चले चाहिँ म्यारिड वुमेनहरूमा बढी भएको पाइयो भन्ने किसिमको चाहिँ कन्क्लुजन देखियो। तर त्यहाँ त्यो सोसाइटीमा अलिकति सोसाइटी सोसल स्ट्रक्चरको कुरालाई पनि हेरेर त्यहाँ इथनिक कम्पोजिसनको कुरालाई पनि अलिकति त्यसलाई चाहिँ कभरेज गरिदिया भए अथवा त्यो भण्डारामा जहाँनिर सुसाइड रेट बढी देखियो त्यहाँ कस्तो एथनिक कम्युनिटी बसोबास गर्छ है, कस्तो पार्टिकुलरली कस्तो जातिको मान्छेहरूमा बढी सुसाइड रेट देखिन्थ्यो भने त्यसलाई अलिकति इन्कर्पोरेट गरिदिया भए राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा सुझाव मात्रै हो। र अर्को जस्तो टेकराजीकोमा त अब यो नयाँ इमर्जेन्स भएको चाहिँ नयाँ पब्लिक सोसियोलोजीको कुरा ल्याउनु भयो। यो पनि अब सुरु सुरुमा पहिला इकोनोमिक्समा पनि के भनिन्थ्यो, माइक्रो र म्याक्रो दुईवटा छ भनिन्थ्यो। अहिले माइक्रो र म्याक्रो स्टडी भनेर छुट्टा छुट्टै विषय नै भइसक्यो। अब यसलाई भेरिफाई गर्ने कुराहरू त जस्तो डिपार्टमेन्ट हेडहरूको भनौँ अरू क्वेसनहरूबाट आएको करिकुलमहरूलाई हेरेर अब त्यसले कतिको इमर्जेन्सी लिन सक्छ भन्ने कुरा हो। तर सोसियोलोजी आफैमा पनि विषयको चाहिँ यो करिकुलम हेर्ने हो भने अत्यन्त राम्रो छ है, सोसियोलोजी आफैको पनि। त्यसले गर्दा सोसियोलोजीकै केही पार्टकै रूपमा एउटा पार्टकै रूपमा यसलाई डेभलपमेन्टको रूपमा अगाडि लैजान सकिने हुनसक्छ भन्ने एउटा मेरो जिज्ञासा मात्रै हो।
यो चाहिँ अलिकति फ्रुटफुल पनि देखियो। जस्तै केस स्टडी हेर्दाखेरि तपाईँको यो सोसियोलोजीको सेन्ट्रल डिपार्टमेन्टको स्प्लिटको कुरालाई तपाईँले स्टडी केसमा चाहिँ एउटा केस बनाएर हेर्दाखेरि के देखियो भन्दाखेरि त्यो मिचेल बुरावेको स्टडी स्पेसली यसलाई चाहिँ अब हाम्रो सन्दर्भमा कसरी अगाडि बढाउने हो भन्ने हामीसित चुनौती पनि हो। जस्तै वर्ल्ड सिस्टम थ्योरी तपाईँको स्पेसली हेर्दाखेरि कहिले अर्थोडक्स मार्क्सिस्टसित इन्क्लाइन गर्छ कि त्यो हिसाबले भनेर। अब अर्को चाहिँ के हुन्छ त भन्दाखेरि कहिले कहिले थ्योरीमै हिट गर्ने हिसाबले फरक ढङ्गले आएको हो कि कहिले त्यो डेप्थमा जाँदाखेरि अब कसरी हेर्नु भएको छ तपाईँले। अब त्यसले मिचेल बुरावेलाई स्टडी गर्दाखेरि के देखियो त भन्दाखेरि पब्लिक सोसियोलोजीलाई उसले थ्योरिटिकल बेसमा जाने भने क्रिटिकल थ्योरी र कन्फ्लिक्ट थ्योरी।
मैले राम्रोसँग पुरै सुन्न पाएन, बिचमा फोन आउँदाखेरि टेक्नोलोजीको जुन इस्यु छ त्यसमा अलिकति मैले थोरै कमेन्ट पास आउट गर्न खोजेँ।
Pathways of Public Sociology in Nepal। तर उहाँको त्यो पेपर प्रेजेन्टेसन गर्नेमा अलिक हराउनु भयो कि अलिक ठुलो विषयवस्तु लिएर हेडिङ आफैमा स्पेसिफिक छ, तर उहाँले चाहिँ नि डिपार्टमेन्टका कुरा ल्याउनु भयो अनि त्यसपछि कोर्सको कुरा लिएर आउनुभयो। यसमा मात्रै कन्फाइन भएको भए एकदम राम्रो फाइन्डिङ आउँथ्यो होला जस्तो मेरो एउटा चाहिँ जिज्ञासा।
सन्तोषजीको कमेन्टबाट सुरु गर्छु। तपाईँले मैले यो थ्योरी टेस्टिङ हो, मैले इमाइल दुर्खिम, मेरो बेस चाहिँ इमाइल दुर्खिम हो, त्यसपछि लुकासहरू हान्सहरू चाहिँ उसँग सपोर्टिङ मैले थ्योरी लिएको यो हो। त्यसपछि ल्याएर एनोमिक र इगोइस्टिकलाई कसरी छुट्याउनु भयो भन्दा यो सब्जेक्ट मैले अघि नै भने सब्जेक्टिभिटी भयो भने मलाई असाध्यै, किन भेरिएबल सबै एउटै, माइग्रेसनले नि सुसाइड हुने भयो तपाईँको, माइग्रेसनले एनोमिक सुसाइड पनि हुने भयो, माइग्रेसनले इगोइस्टिक सुसाइड पनि हुने भयो। त्यसलाई कसरी मैले त्यो के त भन्दाखेरि त्यसलाई त्यो मार्जिन गरी कसरी छुट्याएँ त्यसलाई भन्दाखेरि यो असाध्यै धेरै स्टडी भयो मेरो यसमा, धेरै यो केसेस हेर्दाखेरि मैले चाहिँ दुईवटा कुरामा म कन्सन्ट्रेसन, एउटा लेस रेगुलेसन, एउटा चाहिँ लेस इन्टिग्रेसन। लेस रेगुलेसन चाहिँ मैले एनोमिक राखेँ, त्यसका भेरिएबल यतापट्टि एगोइस्टिकको मिल्ने भयो। त्यो लेस रेगुलेसन चाहिँ तपाईँको भनेको सोसाइटीले गर्ने रेगुलेसनतिर ल मैले जोडेँ, इमाइल दुर्खिममा त्यसै देखियो, अरू स्टुडेन्ट देखियो त्यसै। लेस इन्टिग्रेसन चाहिँ इन्ट्रा फ्यामिली इन्टिग्रेसन उसको कतिको छ भन्ने कुरा हो। त्यसमा चाहिँ भेरिएबल यता पनि मिल्यो यता पनि मिल्यो कि, जस्तो अल्कोहलले तपाईँको लेस इन्टिग्रेसन रेगुलेसन पनि देख्यो, अल्कोहलिजमले लेस इन्टिग्रेसन पनि देख्यो भने त अब त्यो सोसाइटीले कहाँ राख्ने भन्ने भयो। अनि असाध्यै धेरै तपाईँको अहिले भएको रिसर्चलाई मैले हेर्दा हेर्दा हेर्दाखेरि चाहिँ मैले मेरो मानसिकताले मैले चाहिँ यो दुइटामा म कन्फाइन गरेर बसेँ भने चाहिँ मलाई चाहिँ ठिक हुन्छ भनेर मैले धेरै स्टडीको बेसिसमा मैले लेस रेगुलेसन र लेस इन्टिग्रेसनको आधारमा एनोमिक र इगोइस्टिकलाई मात्रै लिएँ। किन अर्को लिन भएन भन्दा अल्ट्रुइस्टिक र अर्को फेटलिस्टिक सुसाइडलाई चाहिँ मैले चाहिँ अलिक भेग जाने भयो। अब मेरो स्टडीको क्रम छ, अहिले म आफू पिएचडीको क्रममा छु, यो एउटा पार्टलाई मात्रै समातेर यति गरौँ, नेक्स्टमा चाहिँ मैले अरूतिर जाउँला, चाँडै क्याटेगोरीमा बसुला भनेर यो अब 15 मिनटको प्रेजेन्टेसन मैले कति गर्न पाउँछु भनेर यो मेरो लिमिटेसन यो। अब यो थ्योरी टेस्टिङ हो। अब अर्को छ म्यारिटल स्ट्याटस मात्रै किन हेर्नुभयो भनी छ होइन, यो किन यसमा मात्रै बढी स्पेसिफाई गर्नुभयो, एजमा किन स्पेसिफाई गर्नु भएन भन्ने कुरा छ। मेरो योभन्दा पहिलाको मेरो एमफिलको थेसिस मेरो 9 वर्षको चितवनको पुलिससँगको डेटा मैले लिएर मैले सबै भ्यारिएबल मैले हेरेको छु, सबै भ्यारिएबल इन्टरलिङ्क गरेको छु, म्यारिटल स्ट्याटस एन्ड सुसाइड, इथनिकसँग सुसाइड, अनि एजसँग, सेक्ससँग, इभन डे कुन दिन आइतबारसँग मङ्गलबार कुन चाहिँ दिन बढी मान्छेले प्रिफर गर्दो रहेछ, बिहान कि दिउँसो बेलुका भन्नेसँग एकदम माइक्रो लेभलमा गएर मैले के गरेको छु त्यो इन्टरलिङ्कअप गरेर मेरो थेसिस छ, मेरो एमफिलको थेसिस। अहिले म चाहिँ सानो ब्लकलाई कजेसमा जान थालेँ, हिजो कजेसमा गएन, डेमोग्राफिक फिचरै नभइकन त होइन पुलिसको डेटा पनि तपाईँको अथेन्टिक, पुलिसको र पुलिसले हेड अफिसले डेटा पठाउँदो रहेछ, 10देखि 5 बजीसम्म त जाँदो रहेछ। इन्टरनेट भएन भने यहाँको डेटा उहाँ जाँदो रहेछ कि अनलाइन साइबर रहेछ। 10 बजे म्यारिटल सुसाइड भयो, यहाँबाट तपाईँको इन्ट्री गर्यो अनि उसले काठमाडौँमा गएर हेड अफिस डेटा बस्दो रहेछ। अनि बिहान 8:30 बजेको 9 बजेको सुसाइड उसले जुन इन्ट्री गर्छ नि होइन, एफआइआर इन्ट्री, त्यो एफआइआर इन्ट्री काठमाडौँ जाँदो रहेछ। यहाँको डेटा र काठमाडौँको डेटा काठमाडौँको हेड अफिसमा गएर टेली गर्छु त 45% पनि मेरो र उसको डेटै मिलेन। भनेपछि मलाई रिलायबल के भएँ, म काठमाडौँको हेड अफिसको डेटामा रिलायबल भइनँ, त्यहाँ मेरो मिटिङमा बसेर होइन। अनि मैले चितवनको मेरो आफ्नो डेटामा चितवनबाट मैले ढड्डाबाट त्यो 61 62देखिको केलाउँदा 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 यो डेटा मेरो आफ्नो डेटा, त्यही भएर मैले योभन्दा मेरो स्टडीमा छ, यहाँ चाहिँ मेरो स्पेसिफिक भएर मात्रै आएको है भनेको। बलरामजीले होला सबै फर्मलाई किन हेर्न भएन भने मैले आन्सर दिएँ। सबै फर्मलाई हेर्दाखेरि मेरो 15 मिनटको प्रेजेन्टेसन यो साइकोलोजी भनेको सोसियोलोजी भन्छौँ कि हामी चाहिँ, हामीलाई के मिश्र सरले भन्नुहुन्छ एभ्री एस्पेक्टले तिमी सोसियोलोजीमा ल्याएर हेर्न सकेनौ भने तिमी सोसियोलोजिस्ट होइन, साइकोलोजी हो। Psychology because of society that is psychology. ऊ सोसाइटीले उसलाई साइक्राट्रिक बनाउँछ कि भनेको सोसल कज, सबभन्दा ठुलो कज त सोसल हो नि त। ऊ धेरै अल्कोहल खायो, लोगिन धेरै अल्कोहल खाएर स्वास्नी साइकेट्रिक सुसाइड गर्यो भने त्यो अल्कोहल भनेको के त भने सोसल कज हो भन्छौँ हामी। त्यो सोसल कजमा तान्न सकेन भने हामी सोसियोलोजिस्ट होइन। हामीलाई अरू फिल्ड पनि चाहिन्छ, तर हामी सोसियोलोजीको फिल्डभित्र बसेर हामीले त्यो फिल्डलाई के गर्ने सोसियोलोजिस्ट भएर व्याख्या गर्ने भएर हामी सबै सेक्टरलाई के गर्छौँ भन्दाखेरि साइकोलोजी हो, तपाईँको अरू पनि हो। माइग्रेसनले र सुसाइडको के रिलेसन हुन्छ, माइग्रेसनको सुसाइडको रिलेसन रहेछ। माइग्रेसन भएर तपाईँको यहाँ एउटा तपाईँ जोन्सन भन्ने राइटरले भन्नुभयो, सोसियोलोजिस्ट भन्नुभएको छ, माइग्रेट भएर नयाँ स्ट्रक्चरमा उसले स्ट्रक्चरसँग सर्भाइभ गर्न सकेन। ऊ हुम्लाबाट आयो चितवन आयो, ऊ बागलुङबाट चितवन आयो, त्यो स्ट्रक्चर त्यो खेतीपाती धान खान पुगेको थियो, चितवन आयो, चितवनको एकट्ठा जग्गामा घर बनाएर बस्दाखेरि त उसले अब त्यो स्ट्रक्चरसँग सर्भाइभ गर्न कोप गर्न सकेन। त्यो पनि एउटा कज हो भन्नुभएको छ कि उहाँले। हो त्यो त्यहाँ खाएर बस्दा खाना खाएर बस्दा नि फेरि डिस्कसन गरौँला। Thanks a lot.
Being empirical is to look at the data, to look at the reality. अब हेर्ने के हो त यसमा भने चाहिँ of course world system. World system भनेको त मैले बुझे जस्तो होइन, मैले माने लगाउने अर्कोले माने लाग्ने होइन कि kind of theory, kind of perspective which is established है। त्यसलाई हामी चाहिँ स्थान करिकुलममा दिएकै छौँ। उदाहरणको लागि एउटा फुल पेपर सेमेस्टरमा सायद थर्ड सेमेस्टरमा हो कि फुल पेपरै छ, it means त्यसको आफ्नो एक्जिस्टेन्स छ वर्ल्ड सिस्टमको। तर त्यहाँ भनेको स्पष्ट के छ, if you go through the lines है, as written by Wallerstein, the dissolution of sociology into broader social science डिसिप्लिनमै त्यो डिसोल्युसनको कुरा पक्का गरेको छ, त्यहाँनिर पक्कै गरेको छ। दोस्रो कुरा पब्लिक सोसियोलोजी। अब के हो भने चाहिँ त्यसो गर्दाखेरि अब केही केही चाहिँ सोसियोलोजिस्टलाई, केही केही क्रिटिकल स्कलर्सलाई के लाग्यो भने कता हामी सोसियोलोजिस्ट भन्ने हाम्रो आइडेन्टिटी कता मानहानि हुने त होइन, हामी सधैँभरि फेरि डोमिनेट होइन ओभर स्याडोड हुने त होइन भन्ने त कन्सर्न छँदैछ। अब यसको विकल्प के हो भने ठिक छ, एकातिर चाहिँ नि आफ्नो विषयको रक्षा गर्ने कुरा पनि होला, मैले मेरो मन लागे पनि नलागे पनि त्यसरी त स्टाब्लिस यो स्थापित छ नै, पब्लिक सोसियोलोजीको डिस्कोर्स स्थापित छ भनेपछि त्यो एउटा चाहिँ आफ्नो आइडेन्टिटीलाई मेन्टेन गर्नको लागि, अब फेरि त्यो जुन पोलिटिकल र इकोनोमिक भनौँ न इन्फ्लुएन्सबाट चाहिँ मुक्त हुनको लागि त्योभन्दा अझै सशक्त हुनको लागि हामीले उठाउनु पर्ने कुरा के हो त भने ग्लोबल सोसियोलोजी, जसको मुटु भनेको छ स्पष्ट, जसको मुटु the heart of which can be public sociology.
म धन्यवाद दिन चाहन्छु। र हामी टाइममै छौँ है, किनभने हामी आधा घन्टा यो एकजना प्रेजेन्टर आउनु भएन, त्यो भएको हुनाले आधा घन्टा बचेको थियो। त्यो आधा घन्टाले हामी ठ्याक्कै टाइममा सक्यौँ। 31 हाम्रो लन्च टाइम हो है। अब यो बिचमा जुन हाम्रो टेक्जीले जुन भन्नुभयो भने हामी दुईवटा एकदम पृथक खालको टपिक्समा छलफल गऱ्यौँ क्या। एउटा कहाँको चाहिँ यो मार्जिनालिटीको बारेमा, भलनरेबिलिटीको बारेमा थियो भने अर्को चाहिँ पब्लिक सोसियोलोजीको बारेमा। त्यो फरक विषयहरूलाई एउटै डोकोमा राखियो, तर एउटै डोकोमा राखे पनि हामी मलाई लाग्छ सहभागीहरूले राम्रो इन्जोय गर्नुभयो। म अलिकति भनौँ टेक्जीको जुन प्रेजेन्टेसन थियो त्यसमा पब्लिक सोसियोलोजी एउटा सोसियोलोजीको एउटा भनौँ एक किसिमले सब डिभिजनको रूपमा जुन हामी छलफल गर्छौँ, यो मोर स्पेसलाइजेसन हुँदै जाँदाखेरि जस्तै अगस्त कम्टको बारेमा डिफाइन गर्दाखेरि त पब्लिक सोसियोलोजी सोधेको थिएन होला। त्यसले गर्दा सोसियोलोजीको नयाँ नयाँ इस्युहरू त्यसले जेनेरेट गर्छ। त्यसले केही कोर कोर्स बाहेक हामी अरू कुरा त पब्लिक इस्युहरूलाई त एड्रेस गरेका छौँ। मलाई लाग्छ अहिलेको न्यू कोर्सले जुन उहाँले एउटा नेपालको कन्टेक्स्टमा ल्याउनु खोज्नु छ, नयाँ कोर्सले अर्थात् डिपार्टमेन्ट स्प्लिट भएपछि आएको यो जुन एउटा भाइब्रेसन हो त्यसलाई समेटेर जुन जानुभएको छ, साँच्चै नै यसले एउटा राम्रो एउटा पेपरको रूपमा अगाडि आउनेछ अब यसको प्रोसिडिङमा भन्ने चाहिँ म उहाँलाई शुभकामना दिन चाहन्छु। अनिताजीले पनि अब राम्रो 9 वर्ष लामो एउटा जुन अध्ययन गर्नुभयो र यसलाई अब आफ्नो एउटा एमफिलको थेसिसको रूपमा पनि गर्नुभएको थियो र अहिले गर्दै हुनुहुन्छ।
आशा गरौँ उहाँको पनि अब यो बेस्ट पेपरहरू जुन यसमा कलेक्ट भएर चाहिँ जुन प्रोसिडिङमा आउँछ त्यसमा आउने छ भन्ने आशा गर्दै यो 8जनाले डिस्कसनमा भाग लिनुभयो, यो 8जनालाई विशेष धन्यवाद।